पहिचान स्वदेश तथा विदेशमा प्रचारित हुनु खुसीको विषय हो। आन्तरिक र बाह्य पर्यटनलाई यथेष्ट आकर्षण गर्न सफल सौराहा क्षेत्रमा थारू सभ्यता, रहनसहन, परम्परा, कला र संस्कृतिलाई झल्काउन स्थापित थारू सङ्ग्रहालयलाई थप सुदृढ गर्नुपर्ने पनि मैले महसुस गरेको छु। यस क्षेत्रमा पर्यटन उद्योगको विकास गरी रोजगारी प्रवर्धन गर्ने ठुलो सम्भावना रहेकाले सरकारले यस पक्षमा यथोचित ध्यान पुर्याउने मैले अपेक्षा लिएको छु। धेरै जनमानसको चहल पहल हुने देशको गरिब मध्य भागमा रहेको चितवन क्रमशः एक औद्योगिक नगरीको रूपमा समेत विकसित हुँदै जानु खुसीको विषय हो। सडक सञ्जालको महत्त्वपूर्ण केन्द्रको रूपमा रहेको नारायणगढ मुगलिङ हुँदै काठमाडौँ जोड्ने सडकमा दुर्घटनाबाट जनधनको ठुलो क्षति भइरहेको सन्दर्भमा सडक स्तरोन्नतिसहित यातायातको सहज र सरल प्रबन्ध मिलाउन सम्बद्ध पक्ष अग्रसर हुने मैले विश्वास लिएको छु। उर्वर भूमि रहेको चितवनमा कृषि आधुनिकीकरण र व्यवसायीकरण गर्दै उद्योगका निमित्त चाहिने आवश्यक कच्चा पदार्थ कृषि प्रणालीबाट हासिल हुन सक्ने प्रशस्त सम्भावना रहेको छ। तेलहन र दलहनमा प्रख्यात यो क्षेत्रमा व्यवस्थित बस्ती विकास गर्दै कृषि भूमिको संरक्षण तथा सम्वर्धन गर्नुपर्ने पनि खाँचो रहेको छ। जनस्वास्थ्यलाई हानि पुर्याउने विषादीहरूको प्रयोगतर्फ सचेत रहँदै सहज बजारीकरणको सम्भावना रहेको तरकारी तथा फलफुल खेतीमा जोड दिनु पर्दछ। यसबाट फलफुल एवं तरकारी लगायतका नगदे बाली तथा खाद्यान्न उत्पादनमा वृद्धि भई यसबाट बाह्य आयात प्रतिस्थापन गर्न मद्दत पुग्नेछ र स्वदेशी उत्पादनले प्रश्रय पाउने विश्वास मैले लिएको छु। यसका साथै पोल्ट्री र डेरी व्यवसायको ठुलो सम्भावना रहेको यस क्षेत्रमा सम्बद्ध पक्षले यी व्यवसायहरूको सम्वर्धनको लागि विशेष ध्यान दिनेछ। अन्तमा यस क्षेत्रमा अवस्थित विविध सांस्कृतिक सम्पदा तथा पुरातत्वको संरक्षण तथा सम्वर्धन गर्दै समृद्ध र विकसित नेपाल निर्माणका लागि प्रणामी समुदायबाट महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास लिएको छु र यहाँहरूलाई यो स्वर्ण महोत्सवको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
हामी अत्यन्तै कृतकृत्य हुँदै सम्माननीय राष्ट्रपतिज्यूका समीपमा धन्यवाद एवं आभारका गुच्छाहरू, कृतज्ञताका गुच्छाहरू अर्पण गर्न चाहन्छौँ। यतिखेर हामीलाई सम्बोधन गरिदिनु भएको छ, मन्दिरको समुद्घाटन सम्पन्न भएको छ र यस बीचमा कृतज्ञता ज्ञापन गरिदिनु हुन संयोजक, मूल आयोजक समितिका संयोजक श्री तिलकराज पौडेलज्यूलाई यहाँको माझ हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, पूज्यवर श्रीकृष्ण प्रणामी धर्माचार्य जगतगुरु 108 कृष्णमणिजी महाराज, पूज्यवर आचार्य 108 सूर्यनारायण दासजी, प्रदेशका मुख्यमन्त्री राजज्यू, मन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय सुरेन्द्र पाण्डेज्यू, राष्ट्रिय सभा सदस्य माननीय पार्वती रावलज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष श्री मदन कृष्ण शर्माज्यू, प्रदेश सभा सदस्य माननीय कृष्ण खनालज्यू, प्रदेश सभा सदस्य माननीय कञ्चन खनालज्यू, प्रदेश सभा सदस्य माननीय मिलन बाबु श्रेष्ठज्यू, बाबा दयाराम धाम कर्णालका पीठाधीश 108 जगतराजी महाराज, नौतन धाम काठमाडौँका पीठाधीश 108 अमृतराजी महाराज, मूल मिलावा माधव मन्दिर सुरतका महन्त पूजनीय श्री लक्ष्मण ज्योति महाराज, विभिन्न पीठका मन्दिरबाट पाल्नुभएका सन्त गुरुजन, जिल्ला समन्वय समितिका प्रमुखज्यू, राष्ट्रपति कार्यालयबाट आउनुभएका प्रमुख स्वकीय सचिवज्यू, सहसचिवज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, नगरपालिकाका नगर प्रमुख एवं उपप्रमुखज्यू, नेपाली सेना, जनपद प्रहरी, सशस्त्र प्रहरीबाट पाल्नुभएका उच्च पदस्थ राष्ट्रसेवक सुरक्षा कर्मीजीहरू, विभिन्न भूमिकामा रहेर जनसेवा गर्नुहुने जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, पत्रकारजीहरू, जिरौनाको स्वर्ण जयन्ती भव्य एवं दिव्य रूपमा सफल पार्नका लागि हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धालु भक्तजन, सुन्दर साथी, पत्रकारहरू सबैमा हार्दिक आभार अभिवादन टक्र्याउन चाहन्छु। ब्रह्मलीन तात्कालीन 108 जगद्गुरु धर्मदासजी महाराजबाट, त्यस्तै लक्ष्मीदासजी महाराजबाट बीजारोपण भएको 2024 सालमा स्थापना भएको सानो खरको छुपटीबाट प्रारम्भ भएको यो मन्दिर आज 50 वर्ष पुगेको अवसरमा स्वर्ण महोत्सव मनाउँदै गर्दा यो दिव्य शिखर र गुम्बज शैलीमा निर्मित कलात्मक सुन्दर मन्दिर बन्न पुगेको यो मन्दिरको शिलान्यास 12 वर्ष अगाडि धर्माचार्य जगद्गुरु 108 श्री कृष्णमणिजी महाराजबाट शिलान्यास भएको र धार्मिक विधिद्वारा मन्दिरमा सेवा पधराउने भयो र यो कलात्मक मन्दिर नेपालकै प्रमुख धार्मिक पर्यटकीय धरोहर धर्मधामको समुद्घाटन गर्ने सौभाग्य जुन हामी चितवनवासीले, जिरौनावासीले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको बाहुलीबाट सुसम्पन्न भएकोमा हामी चितवनवासी, जिरौनावासी सम्पूर्ण जन जन कृतकृत्य छौँ। उहाँमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु, साधुवाद अर्पण गर्न चाहन्छु र साथै यो कार्यक्रम सफल पार्नका लागि समुपस्थित रहने सम्पूर्ण जनप्रतिनिधिहरू, अतिथि दीर्घामा रहने महानुभावहरू, सन्त महन्त गुरुजन, कलाकार, पत्रकार लगायत जस जसले यो मन्दिरमा सेवा पुर्याउनु भयो र आज यो धार्मिक धरोहर बनेको छ, यो चितवनको एउटा सौरा जोड्ने पर्यटकीय स्थल बन्न पुगेको छ र यसको अगाडि बढाउनको लागि जुन विभिन्न सम्मानित महानुभावहरूले जुन शुभभावना प्रकट गर्नुभयो उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र यसलाई सफल बनाउनका लागि विविध सेवा लिएर यहाँ सहयोग गरेर दानदाता गर्नुभयो। हामीले केवल सीमित व्यक्तिहरूलाई मात्रै सम्मान गर्न पायौँ र केही धेरै धेरै जन जनमा सम्मान गर्ने र जन जनको पसिनाबाट यो मन्दिर बनेको छ र महाराष्ट्रीको आशीर्वादबाट यो सम्पूर्ण जग्गादाता महानुभावहरू, सबै सेवा लिने महानुभावहरू, सबैमा कमसेकम पनि एउटा श्रीकृष्ण परमात्मा प्रभुको श्रीराज्यको रुमाल ओढाएर सम्मान गर्न सकौँ, त्यो शक्ति श्रीकृष्ण परब्रह्म परमात्माले हामीलाई प्रदान गर्नु भन्दै अन्तमा यो कार्यक्रममा जो सम्माननीय राष्ट्रपतिज्यूबाट समुद्घाटन गर्ने अवसर मिलाइदिनु हुने माननीय सुरेन्द्र पाण्डे ज्यू, त्यसरी नै माननीय काशीनाथ अधिकारीज्यू लगायत प्रत्यक्ष एवं अप्रत्यक्ष रूपबाट सहयोग गर्ने हामीलाई मन्दिरका सबै सहयोगमा अनुरोध गर्दछु। हस्, धन्यवाद। प्रणविराम, प्रणाम।
यतिखेर हामी सम्माननीय राष्ट्रपतिज्यूको सुखद विदाईका लागि शुभभावना अर्पण गर्न खोज्दैछौँ। एउटा मायाको चिनो, हाम्रो स्नेहभाव संयोजकज्यूलाई सम्माननीय राष्ट्रपतिज्यूका समीपमा अर्पण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो क्रममा जोरदार तालीको करतल ध्वनि यहाँनिर जुट्न गइराखेको छ। हाम्रो मन्दिरको फोटो भएको हाम्रो स्नेहको प्रतीक, हाम्रो माया भाव सम्माननीय राष्ट्रपतिज्यूको समीपमा हामीले समर्पण गरेका छौँ। म मूल आयोजक समितिका कार्य समाधान समितिका साथीहरूलाई सम्माननीय राष्ट्रपतिज्यूको सुखद विदाईको शुभयात्राका लागि त्यहाँ व्यवस्था मिलाइदिनु हुन, संयोजन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय श्रद्धालु भक्तजन, हाम्रो सन्ध्याकालीन कार्यक्रममा पुनः भागवत कथा प्रसङ्ग हामी जोड्नेछौँ। त्यसै गरी सम्भव भएसम्म हाम्रो वाणी चर्चालाई पनि हामी जोड्ने प्रयासमा हामी जोड्नेछौँ।
आदरणीय सुन्दर साथी श्रद्धालु भक्तजन, यतिखेर सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको सुखद विदाई र सुखद शुभयात्राका लागि हामीले प्रार्थना गरिराखेका छौँ, कामना गरिराखेका छौँ, शुभ भावना अर्पण गरिराखेका छौँ। र यस बीचमा हामी जति पनि सम्मानहरू बाँकी छन्, धेरै धेरै सम्मानहरू हामीहरूको बीचमा थाँतिरहेको छ। त्यो सम्मानको क्रम महाराष्ट्रका भरत बाहुलीबाट अबको सम्मान हामी यहाँ जोड्न गइराखेका छौँ। म एकैछिन महाराष्ट्रीहरूलाई आराम गर्ने व्यवस्था मिलाइदिनु हुन र त्यस पछाडिको छोटो समय हामी सम्मानको क्रम यहाँ जोड्न खोजेको कुरा निवेदन गर्दै हजुरहरू यथाशीघ्र बाहिर निस्किँदै हुनुहुन्छ भने छिटोभन्दा छिटो फेरि यो मञ्चमा, यो मण्डपमा पालिदिनु हुन पनि म जानकारी गराउन चाहन्छु। म मूल आयोजक समितिका साथीहरूलाई महाराष्ट्रीलाई आराम गर्नका लागि थोरै बेर हामी यो व्यवस्था मिलाउँछौँ, त्यसपछि सबै सम्मानका कुराहरूलाई यहाँ जोड्न खोजिराखेको कुरा निवेदन गर्न चाहन्छु। बोलो कृष्ण कन्हैया लालको। आदरणीय श्रद्धालु भक्तजन, सुन्दर साथी महानुभाव, अत्यन्तै हर्षको कुरा यहाँहरूको माझमा म राख्न गइराखेको छु। यतिखेर श्रीकृष्ण प्रणामी मन्दिर रत्ननगर 11 यो जिरौनाले आज एउटा अत्यन्तै पुलकित हुने क्षण प्राप्त गरिराखेको छ। भर्खरै समुद्घाटन भएको यस मन्दिरको परिसरमा हामी रमाइरहँदाखेरि यहाँ महाराष्ट्रीको उद्बोधनबाट, सम्बोधनबाट र आशीर्वादबाट हामीले एकजना महन्त यस मन्दिरमा प्राप्त गर्ने प्रयास यहाँ जुट्न गइराखेको छ। म यो क्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। यतिखेर श्रीकृष्ण प्रणामी मन्दिर अहमदाबाददेखि हामीहरूको माझमा रहनुहुने पूजनीय।
श्री राजेन्द्र शास्त्रीजी महाराजलाई आज औपचारिक रूपमा महाराजका बाहुलीबाट भेष प्रदान गरेर महन्तको घोषणा गर्ने कार्यक्रम यहाँनिर रहेको हुँदा जोरदार तालीको सम्मान पनि अर्पण गरिदिन म अनुरोध गर्न चाहन्छु। बोलो कृष्ण कन्हैया लालको, श्री सतगुरु महाराजको, प्राणनाथ प्यारेको, तिनौपुरी धामको, नौतन धाम काठमाडौँको, जगतगुरु आचार्य श्री 108 कृष्णमणिजी महाराजको, आचार्य 108 सूर्यनारायण दासजी महाराजको, सम्पूर्ण गुरुजनको आदरणीय सुधाजी अपार मिलिरहेको छ। जो लामो समयसम्म सेवारत हुनुहुन्छ। श्री 5 नौतनपुरी धाम जामनगरबाट आफ्नो प्रशिक्षण लिनुभएका शास्त्रीजी महाराजलाई यतिखेर जिरौनाको यो स्वर्णिम क्षणमा हामीले अभिनन्दन गरिराखेका छौँ। महन्त उहाँलाई महन्तको भेष महाराज श्रीका भरत बाहुलीबाट प्रदान भएको छ। यो खुसी, यो अपार हर्षको क्षणमा हामी पूज्यवर राजेन्द्र शास्त्रीजी महाराजको आगामी दिनहरू अत्यन्तै आगामी पहलुहरू र आगामी क्षणहरू सुखद बनुन् भन्ने भावना र शुभभावना पनि अर्पण गर्न चाहन्छु। यसबीचमा राजेन्द्र शास्त्रीजी महाराजजीलाई शुभभावना, उहाँको सुखद बसाई र मन्दिरको तर्फबाट हामी स्वागत पनि गर्न राखेका। म यसबीचमा आफ्ना केही भावनाहरू राखिदिन हुन अत्यन्तै राजेन्द्र शास्त्रीजी महाराज आनन्दित देखिरहनु भएको छ। आजबाट हामीले महन्त राजेन्द्र शास्त्रीजी महाराजलाई यो मन्दिरको परिसरमा प्राप्त गरेका छौँ। महाराज श्रीको अनुकम्पा हामीलाई भयो यतिखेर र यो बीचमा म राजेन्द्र शास्त्रीजी महाराजलाई आफ्ना भावनाहरूसहित हामीलाई छोटो सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम।
बन्दो सद्गुरु चरणको करधन प्रेम प्रणाम, अशुभ हरण मंगल करण धनि देव चन्द्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेराज सुनाम, तेज कुंवरी श्यामा जुगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत श्री राजश्यामाजीको चरणमा प्रणाम गर्दै आज यो शुभ प्रसङ्ग हामीहरूको लागि हाम्रो जिरौना श्रीकृष्ण प्रणामी मन्दिरलाई निकै खुसी, राष्ट्रपतिको आगमन अनि साथसाथमा यो म आफ्नोलाई त केही पनि नभनौँ, तर के छ भनेदेखि यहाँ म निकै वर्षदेखि नौतनपुरी धाममा आज त्यहाँ थिएँ, तर के छ भनेदेखि सेवाको काम हो। अनि यहाँका सुन्दर साथीहरू, यहाँका समिति अनि सबै मिलेर उहाँहरूको चाहना के छ भनेदेखि अनि जहाँ पनि बसे पनि, नौतनपुरी धाममा बसे पनि, जहाँ बसे पनि अनि हजुरको जन्मभूमि यही हुनाको कारणले सेवा उता पनि गर्नुहोस्, यहाँ पनि गर्नुहोस् भन्ने सबै सुन्दर साथीहरूको चाहना थियो। अनि तसर्थ परम पूज्य आचार्य महाराज श्री यहाँ स्वयं श्री 5 नौतनपुरी धाम, यो कार्यक्रम नौतनपुरी धाममा हुनुपर्ने हो, तर के छ भने हाम्रो यहाँ स्वयं हाम्रो धर्मधामको यहाँ स्थापना यहाँ भएको छ। अनि परम पूज्य प्रातस्मरणीय जगद्गुरु आचार्य 108 श्री कृष्णमणिजी महाराज श्री तथा महामङ्गलपुरी धामबाट आचार्य 108 सूर्यनारायण दास महाराज श्री अनि पद्मावतीपुरी धामबाट श्री उहाँका प्रतिनिधि तथा अनेक स्थलबाट हाम्रा आदरणीय सन्त मनीषीहरूको यहाँ पदार्पण भएको छ। अनि यहाँका सबै समितिहरूको माध्यमबाट आज यहाँ मलाई यो सेवाको भार अनि सेवा को यो प्रदान गर्नुभएको छ। यसको लागि सकेसम्म म चाहिँ जहाँ बसेर भए पनि यस सेवा चाहिँ अनि स्वीकार गर्ने प्रयास गर्दछु। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, आचार्य धर्मदास महाराज की, आचार्य कृष्णमणि जी महाराज की, आचार्य सूर्यनारायण दास महाराज की, धर्मधाम की जय।
हामी अत्यन्तै खुसी बनेका छौँ राजेन्द्र शास्त्री महाराजजीको महन्त स्वरूपबाट अगाडिका दिनहरू अत्यन्तै सुखमय बनुन्, भक्तिमय बनुन् भन्ने। एउटा साँचो फेला परेको छ, कसैको हराएको छ भने आउनुहोला। र एकजना श्रद्धालु भक्तजन सुन्दर साथीको ब्याग हराएको कुरा छ, कसैले भेट्नु भएको छ भने अगाडि ल्याइदिनु म अनुरोध गर्न चाहन्छु। र यतिखेरमा भुवन प्रसाद पौडेलको ब्याग हराएको कुरा सुन्नमा आएको छ। म फेला पार्नुहुने महानुभावहरूले मञ्चको बायाँ भागमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। केही सामान पत्रहरूलाई अत्यन्तै छिटो छिटो जोड्न खोजेको छु। महाराजश्री हामीबाट सुखद शुभ विदाईका लागि एकदम अन्तिम अन्तिम बसाइको क्रममा भइबक्सन्छ। यो क्रममा म यतिखेर आमन्त्रण गर्न चाहन्छु, यहाँ हुनुहुन्छ भने छिटो आइदिनु होला, नभए हामी फेरि पुनः रत्ननगर 11 निवासी पदमदास बोहरा 5 अर्पण भएको, सूर्यबहादुर खत्री हुनुहुन्छ 5100 सेवा भाव अर्पण भएको छ खजुराबाट, हुनुहुन्छ भने माथि पालिदिनु होला। त्यसै गरी डाक्टर रामप्रसाद ढुङ्गाना परिवार छ 5100 सेवा भाव अर्पण भएको छ, यथाशीघ्र मञ्चमा आइदिनु होला। निजानन्द क्याटरिङ सीता पाइलाबाट 5100 सेवा भाव अर्पण भएको छ, हजुर कोही हुनुहुन्छ भने माथि पालिदिनु होला। त्यसै गरी गोविन्द प्रसाद अधिकारी हुनुहुन्छ मोरङ 9बाट 5100 सेवा भाव अर्पण भएको छ, यथाशीघ्र मञ्चमा आइदिनु होला। विष्णुमाया सुवेदी हुनुहुन्छ 5010 सेवा भाव अर्पण भएको छ रत्नगरबाट, मञ्चमा पालिदिनु हुन हार्दिक अनुरोध छ। त्यसै गरी सूर्यपुरबाट देवकुमारी सापकोटा हुनुहुन्छ 5100 सेवा भाव अर्पण भएको छ। त्यसै गरी दमक झापाबाट बाइजुनाथ महिला समिति मुना रेग्मी हुनुहुन्छ 5100 सेवा भाव अर्पण भएको छ, यथाशीघ्र मञ्चमा पालिदिनु होला। दुर्गा प्रसाद अधिकारी हुनुहुन्छ रनपा 12बाट 5100 सेवा भाव अर्पण भएको छ। कृष्ण प्रसाद जमर कटेल हुनुहुन्छ भरतपुर 13बाट 5105 सेवा भाव अर्पण भएको छ। खुरखुरेबाट हुनुहुन्छ सुप्रिया अधिकारी 5055। त्यस्तै गरी सानुमाया बुढाथोकी हुनुहुन्छ भरतपुर 12बाट 5005। काठमाडौँबाट स्टेप सुज हाउस हुनुहुन्छ 5100 सेवा भाव अर्पण भएको छ। बाफल काठमाडौँबाट कमला गौतम हुनुहुन्छ 5110। खुरखुरेबाटै हुनुहुन्छ सुप्रिया अधिकारी 5055। छिटो मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध छ। सानो भाइ बुढाथोकी हुनुहुन्छ 5005 रुपियाँ भरतपुर 12बाट। त्यस्तै गरी गोकर्णेश्वर काठमाडौँबाट कृष्ण प्रसाद खतिवडा हुनुहुन्छ 5100 सेवा भाव अर्पण भएको छ। मुरली शर्मा काठमाडौँबाट हुनुहुन्छ 6700 रुपियाँ।